बालबालिकालाई केही पनि थाहा छैन क्या, भर्खरै दुधे बच्चालाई होइन त्यसरी रेप गरिरहेको छ। यो एकदमै कालै लाग्दो घटना रहेको छ क्या। अब यसमा पनि सरकार चुप बस्छ भने कहाँ हराइरहेको छ यो सरकार? 182 सिट दिएको सरकारले होइन यसमा 3 वर्षको बालबालिकालाई हत्या गर्दाखेरि कहाँ हराइरहेछ क्या? 3 वर्षको बालबालिका सुरक्षित छैन भने नेपालमा महिला कसरी सुरक्षित हुन्छ क्या? म त्यो भन्न चाहन्छु।
यहाँ गृहमन्त्रीको पनि कमजोरी देखियो, गृह प्रशासन।
गृहमन्त्रीको कमजोरी, जिल्ला प्रशासन कार्यालयको कमजोरी थियो, प्रधानमन्त्री बालेन्द्र शाहको कमजोरी थियो क्या। यदि हजुरले सम्हाल्न सक्दैन भने तपाईँ राजीनामा दिनुहोस् क्या सुरुमै बरु, त्यो भन्छु क्या म।
तपाईँहरूले त यो घटनालाई पनि राजनीतिकरण गर्नुभयो नि,
घटना दोहोरिरहेको छ क्या, द्वन्द्वै मात्र आइरहेको छ क्या। 5 महिना भइसक्यो खालि हामी द्वन्द्वै मात्र देखिरहेको छौँ क्या देशमा। घरि सुनसरीको घटना हुन्छ, घरि रेप केस आएको आएकै गर्छ। के हो क्या यो रेप केसलाई कहिले सम्हाल्ने क्या? कहिले चाहिँ यो रेप केस खारेज हुन्छ क्या? कहिले चाहिँ मान्छेहरू अलिक डराउन खोज्छन् क्या रेपको लागि?
अपराधीहरू डराउन छोडियो।
कानुनमाथि पनि अझै यो चढेर अपराधीहरू किन अगाडि बढिरहेछन् क्या?
अब
कानुन के को लागि हो क्या? नेपालमा कानुन के को लागि हो? कानुन मन्त्रालय सविता गौतम भएको केसमा होइन कानुन के को लागि हो?
तर अब त फाँसी हुँदैन नि,
कानुनदेखि नै डराउँदैनन् भने 3 वर्षको बालबालिकालाई किन रेप गर्यो क्या? यो भनेको काले लाग्दो घटना हो क्या। यो देशले नै एकदमै सिङ्गो देश नै स्तब्ध हुनुपर्ने घटना हो क्या यो 3 वर्ष भनेको।
तर अपराधी त पक्राउ परिसकेका छ नि। अब
पक्राउ परेर भएन क्या, ऊ पक्राउ परिन्छ फेरि निक्लिन्छ, सकियो क्या। यसमा परिवार हेर्नुहोस्, 3 वर्ष बालबालिकाको आमा बुवालाई एकचोटि गएर हेर्नुहोस् तपाईँ, यो जोक होइन क्या। ऊ आज पक्राउ पर्ला होइन, अलिअलि पैसा खुवाउला के होला, भोलिपल्ट ऊ निक्लिन्छ क्या, सकियो क्या। 3 वर्षको बालबालिका कहाँ गयो क्या? त्यो के हो क्या? फेरि यो 3 वर्ष फेरि दोहोऱ्यो भने के हुन्छ त्यसमा? फेरि दोहोरिन्छ, फेरि पक्राउ पर्छ, फेरि निक्लिन्छ क्या, सकियो। केही चेन्जेस हुँदै हुँदैन क्या। फाँसी दियो भने के हुन्छ भन्दाखेरि फेरि यो केस दोहोरिँदैन क्या, मान्छेहरू डराउँछन् क्या, त्यो हो क्या।
त्यसो भए के गर्ने?
त्यसैले नेपालमा स्ट्रङ कानुनको जरुरी छ क्या। सिस्टमै विक भइरहेछ क्या अहिले, सिस्टम विक भइरहेछ, जे मन पऱ्यो त्यही भइरहेछ। कानुन मन्त्रालय भएको, कानुन मन्त्री फिमेल भएको कारणले फिमेल भएको देशमा पनि सुरक्षित छैन देश छैन भने हामी कसरी हेर्ने क्या यसलाई? सिङ्गो देश स्तब्ध भएर फाँसीको कानुन लाउनै पर्छ क्या।
अब के गर्न सकिएला?
जसरी साउदीमा महिलालाई हेर्न गाह्रो हुन्छ नि, जसरी बुर्खा लगाएर हिँड्छ नि महिलाहरू, हेर्ने बित्तिकै फाँसीको सजाय हुन्छ नि, दुबईमा गाह्रो छ नि। हो, नेपालमा पनि स्ट्रङ कानुन आउनै पर्छ क्या। त्यो कानुन एकदम स्ट्रङ हुनु पर्यो क्या नेपालमा, किनकि महिलाहरू सेफै छैनन् क्या। 3 वर्ष बालबालिका भएपछि, 3 वर्ष बालबालिका बलात्कार भएपछि कसरी सेफ भन्ने क्या? हामी सेफै छैन क्या। महिलाहरूको लागि त एउटा जिन्दगी जिउने वातावरणै भएन क्या। जिन्दगी चाहिँ बाहिरबाट हेरो रेप केस अर्को आउँछ, फेरि यता हेरो अर्को रेप केस आइरहेछ, फेरि यता हेरो, अनि यो त तरिकै भएन नि त। अनि सरकार चुप्प लागेर बस्ने कसरी हुन्छ?
बालेन सरकारलाई के सन्देश छ?
182वटा सिट सांसदहरू। हजुर,
सरकारलाई के सन्देश छ?
सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको कानुन एकदमै फितलो भएको छ। कानुनमाथि चढेर मान्छेहरूले जे मन लाग्यो त्यही गरिरहेछन्। कानुनलाई स्ट्रङ बनाउनुहोस्, कानुनलाई विकतिर नलानुहोस्, फाँसीको सजाय बनाउनुहोस् रेप गर्नेलाई अहिलेको अहिले, र तत्कालै बन्दमा लिइहाल्नुहोस्, ताकि भोलिदेखि एउटा समस्या फेरि फेरि नदोहोरियोस्, फेरि फेरि रेप केसहरू नबढियोस्, फेरि फेरि तपाईँको सिस्टममा चढेर मान्छेहरूले खुट्टा नटेकुन्, त्यो भन्न चाहन्छु म। सरकार स्ट्रङ हुनु पर्यो। नेपाललाई एउटा, नेपालको तपाईँ अरू अरू कुरा गर्दाखेरि नेपालको पासपोर्ट पनि विक छ तपाईँको होइन। अनि अस्ति भर्खर सुगौली सन्धिको जुन कुराहरू आएको थियो, जुन शिशिर खनालज्यूले भन्नुभयो सुगौली सन्धिको त्यो कागजहरू कहाँ हराउनु, तपाईँ खोज्नुहोस् न होइन। इस्ट इन्डिया कम्पनीसँग 1947मा सम्झौता गरेको त्यो खोज्नुहोस् तपाईँ। 1816मा सुगौली ट्रिटी तपाईँ खोज्नुहोस्, ल्याउनुहोस्, कहाँ गयो भन्नको लागि तपाईँहरू त्यहाँ बस्नु भएको हो। तपाईँहरूले गर्ने होइन त, तपाईँहरू अभिभावक होइन त देशको। खोज्नु पर्यो, गर्नु पर्यो, निकाल्नु पर्यो, स्ट्रङ बनाउनु पर्यो कानुन र देशलाई चलाउन सक्नु पर्यो क्या। नत्र यत्तिकै 182 सिट पाएको होइन क्या। 182 सिट पाएपछि कुराहरूलाई जायज गर्नु पर्यो र प्र्याक्टिकल्ली कुराहरूलाई सोचेर अगाडि बढ्नु पर्यो क्या, ताकि हामी यहाँ माइतीघर मण्डलमा आएर जहिले जहिले कुरा नराखौँ क्या। किनकि जहिले जहिले कुरा राख्नु पर्यो भने समय जान्छ होइन, समय खेर जान्छ, काम बन्दैन, फेरि सरकार ढालिन्छ होइन। दुई तिहाईको सरकार दिएकोमा जनताले विश्वास गरेको त्यो विश्वासघात हुन्छ होइन। हो, त्यो चाहिँ उठाउनु पर्यो क्या। जस्तो पाए त्यो जहिले पनि 2 वर्ष बितोस्, 3 वर्ष बितोस्, 4 वर्ष बितोस्, जहिले पनि यस्तै यस्तै कुराहरूले गर्दाखेरि हामी फेरि फेरि नहन्छौँ क्या। आज रेप केस भयो, भोलि त्यो मान्छे छुट्ला, फेरि जेल गर, फेरि अर्को रेप केस हुन्छ, फेरि छुट्ला, फेरि रेप केस, यो केस त दोहोरिरहन्छ नि, 5 वर्ष 10 वर्ष 15 वर्ष पनि दोहोरिन्छ नि। खोइ के फरक आयो त? फरक हुनु पर्यो नि त, त्यसमा केही चेन्जेस त आउनु पर्यो नि त, परिवर्तन दोहोरिनु पर्यो नि त। हो, त्यो छैन क्या। हो, हामीले खोजेको परिवर्तन हो क्या, हामीले खोजेको चेन्ज हो क्या, हामीले खोजेको स्ट्रङ कानुन हो क्या, हामीले खोजेको स्ट्रङ पासपोर्ट हो क्या, हामीले खोजेको नेपाललाई एउटा $1 बिलियन इकोनोमीसम्म पुर्याउने एउटा पहुँच पुर्याउने त्यो हामीले खोजे हो क्या।